गत असोज 11 गतेबाट निर्माता, निर्देशक तथा कलाकार रोज राणा निर्देशित र निर्मित चलचित्र मेरो पैसा खोइ यही शुक्रबारबाट उपत्यका बाहिरका हलहरूमा आफ्नो प्रदर्शन सुरु गरेको छ। कमेडी जनारामा निर्माण भएको उक्त चलचित्र मेरो पैसा खोइ राजधानीमा प्रदर्शनको दोस्रो हप्ता पूरा गर्दै गर्दा शुक्रबारबाट मुफसलका हलहरूमा प्रदर्शन आरम्भ गरेको हो। चलचित्र प्रदर्शनमा आउनु एक हप्ता अगाडि मात्र प्रदर्शनी मिति सार्वजनिक गरेको मेरो पैसा खोइ सोही मितिबाट प्रदर्शन आरम्भ गरेको अर्को चलचित्र छक्का पञ्जा 2 भन्दा व्यापारमा कमजोर भए पनि दर्शकहरूबाट भने चलचित्रले उत्कृष्ट प्रतिक्रिया बटुलिरहेको छ। सौगात मल्ल, वर्षा राउत, सागर तिवारी, कमलमणि नेपाल, बुद्धि तामाङ, प्रमोद अग्रहरी र रबिन तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रमा हरिकले लामाको छायाङ्कन, सुभाष देवकोटाको सम्पादन, कमल राईको नृत्य रहेको छ। उमा केसी निर्माता रहेको चलचित्र मेरो पैसा खोइमा रूपक राणा र रूपम राणा सहनिर्माताको रूपमा रहेका छन्। राजधानीमा एक कार्यक्रमको बीच चलचित्र डमरुको डन्डी बियोको औपचारिक निर्माण घोषणा गरिएको छ। चलचित्रलाई यसअघि स्क्रिप्टराइटरको रूपमा काम गर्दै आइरहेका छेतेन गुरुङले निर्देशन गर्ने भएका छन्। चलचित्रको निर्माण कार्य घोषणा कार्यक्रममा यसै चलचित्रबाट निर्देशन यात्रामा डेब्यू गर्न लागेका छेतेनले स्क्रिप्टराइटरको रूपमा काम गर्दै गर्दा चलचित्र लेखनबाट सिकेका कुराहरूले चलचित्र निर्देशन गर्ने आत्मविश्वास पलाएका कारण डमरुको डन्डी बियो निर्देशन गर्न लागेको बताएका छन्। नेपालमा लोप हुँदै गएको डन्डी बियोको कथालाई चलचित्रभित्र रोचक तरिकाले प्रस्तुत गर्न लागि पनि उक्त कार्यक्रममा निर्देशक गुरुङले बताए। चलचित्र डमरुको डन्डी बियोमा मुख्य भूमिकामा प्रस्तुत हुन लागेका कलाकार तथा लेखक खगेन्द्र लामिछानेले बताए अनुसार चलचित्र डमरुको डन्डी बियो नेपाली मौलिक कथावस्तुमा निर्माण हुने बताउनुका साथै मलाई सधैँ आफ्नै चलचित्रमा मात्र काम गर्छ भन्ने आरोप लाग्दै आइरहेकोमा आजबाट यो आरोपबाट पनि मुक्त भएको बताए। समृद्धि इन्टरटेनमेन्टको ब्यानरमा विनोद गुरुङ र सुमी श्रेष्ठ घलेको लगानी रहने उक्त चलचित्रको छायाङ्कन लमजुङ र काठमाडौँमा हुने बताइएको छ भने चलचित्रमा खगेन्द्र लामिछाने, मेनुका प्रधान, अनुप बराल, बुद्धि तामाङ, लक्ष्मी बर्देवा, नन्दन थापा, इन्नी होबो, रश्मि पाण्डे, जीवन थापा, लक्ष्मण विक्रम बस्नेत, अङ्कित खड्का लगायत कलाकारहरूको अभिनय रहनेछ। हिन्दूहरूको महान चाड विजयादशमीको फुलपातीको दिनबाट हास्य कलाकार दीपक दिपाको जोडीले निर्माण र दिपाश्री निरौला निर्देशित एकसाथ देशव्यापी प्रदर्शनमा आएको यस वर्षकै बहुप्रतीक्षित चलचित्र छक्का पञ्जा 2 दर्शकहरूको उत्साहजनक साथ र माया पाउनुका साथै चलचित्रले अहिले रेकर्ड तोड कलेक्सन गरिरहेको बताइएको छ। समाचार स्रोतले बताए अनुसार र नेपाली चलचित्रको फिल्मी नगरीमा भइरहेको चर्चा अनुसार उक्त चलचित्रले लगातार 9 दिनसम्म दशैं बिदा परेका कारण प्रदर्शनको एक हप्तामै 7 करोड ग्रस कलेक्सन गरेको बताइएको छ। गएको बुधबारबाट दोस्रो हप्तामा प्रदर्शन भइरहेको चलचित्रले राजधानीबाट भन्दा मुफसलबाट सर्वाधिक कलेक्सन गरेको एफटी कम्पनीका अध्यक्ष नरेन्द्र महर्जनले बताएको छ। छक्का पञ्जा 2 प्रदर्शनको 11 दिनमा देशभरबाट कुल 10 करोड कलेक्सन गरिसकेको पनि जानकारी दिएको छ। दिपाश्री निरौला निर्देशित चलचित्रमा स्वस्तिमा खड्का, स्वरूप पुरुष ढकाल, दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, शिवहरि पौडेल, गौरव पहाडी, बुद्धि तामाङ, प्रियङ्का कार्की, किरण केसी, वर्षा राउत, निश्चल बस्नेत, आयुष्मान देशराज लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रमा पटकथा तथा संवाद दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल र अभिमन्यु निर्वी, जितु नेपाल, माग्ने बुढो .com, Tarachandra Chapagain, Suman गिरीको लगानी रहेको छ भने कार्यकारी निर्मातामा विकास आचार्य रहेका छन्। बलिउड चलचित्र स्टुडेन्ट अफ the इयरबाट बलिउड नगरीमा प्रवेश गरेका नायक वरुण धवनका लागि बलिउड नगरी निकै फापिरहेको छ। स्टुडेन्ट अफ the इयरको डेब्यू हिरो वरुणले आजसम्म अभिनय गरेका कुनै पनि चलचित्र असफल भएका छैनन्। बलिउड चलचित्रका सफल निर्देशक डेभिड धवन निर्देशित र उनै नायक वरुण अभिनीत पछिल्लो चलचित्र जुडवा 2 पनि वरुणको अघिल्लो चलचित्रले चाहिँ यो चलचित्रले पनि नयाँ रेकर्ड राख्ने बाटोमा अगाडि बढिरहेको समाचार स्रोतले बताएको छ। नायक वरुणकै भरमा चलेको चलचित्र जुडवा 2 प्रदर्शनको दोस्रो सातासम्म 108.8 करोड कमाएको बताइएको छ। चलचित्रमा वरुण धवनका साथमा तपसी पन्नु र ज्याकलिन फर्नान्डेसको मुख्य भूमिका रहेको छ।